जेनजी, ओ my God, जेनजीले चाहिँ प्रुभ गर्यो कि यार हामी नेपालीहरू गोर्खालीकै सन्तान हो भनेर यार। My God यार, कति धेरै पावर, कति धेरै शक्ति, कति धेरै हिम्मत। ओ my God यार, हेर त, 2 दिन लागेन यार नेताहरूलाई फाँड्नको लागि। साला त्यत्रो वर्ष राज गरेको नेताहरू होइन, जसले चाहिँ देशलाई चाहिँ पुरै सकिसकेको थियो, तिनीहरूलाई सक्नको लागि, तिनीहरूलाई ठिक पार्नको लागि जेनजीले 2 दिन लगाएन। कति पावरफुल, कति हिम्मत प्रुभ गर्यो कि यार हामी गोर्खाली हो भनेर। म लास्टै खुसी छु कि अब हामीले जे भए पनि नयाँ नेपाल देख्न पाउने भयौँ। अब केही न केही राम्रै चेन्ज हुने भयो यो नेपालमा। यो तिनवटा पालो, तिनजना दलहरूले, ठुल्ठुला दलहरूले, माओवादी, काङ्ग्रेस र एमाले पालै पिलो, कहिले प्रचण्ड, कहिले ओली, कहिले देउवा मिली मिली होइन प्रधानमन्त्रीको पद खाने। सबैजनाले घुस त कति खायो, अब त्यो पैसा देखेर थाहा भइहाल्छ। अनि एक अर्कालाई बचाउने यिनीहरूको नियमै यही हो कि म तँलाई बचाउँछु, तँ मलाई बचा, म तँलाई के गरिदिउँ, तँ मलाई के नगर। अनि देशमा भएको सारा सम्पत्ति, देशको जनताहरूलाई दिनुपर्ने सेवा सुविधा जति चाहिँ सबै उनीहरूले घुस बनाएर खाइदिने। जनताहरूलाई केही पनि छैन। जनताहरू यस्तो बेरोजगार चरम बिन्दुमा पुगिसक्यो। अन्न खान, दुई छाक खान गाह्रो छ यार नेपाली जनतालाई। तर तिनीहरूलाई ओ my God, त्यो देउवाको घरमा करोडको रक्सी भेट्यो भन्छन् त यार बोतलको। मैले त्यो देख्न चाहिँ देखाएको छैन, तर साला यो घुस खाए अनुसार चाहिँ तिनीहरूले पिटे खाएको, उडी उडी किक खाएको, यस्तो मजा आयो नि हेर्दाखेरि। पहिलो दिन चाहिँ साला जनतालाई मार्दाखेरि चाहिँ यस्तो तनाव भयो, यति दिमाग खराब भयो। तर भोलिपल्ट जुन जनताले जेनजीले पावर देखायो, त्यसको चाहिँ त्यसलाई त म सलाम गर्छु कि त्यो हामीले गर्न नसकेको हो यार, हाम्रो हिम्मत नभएको। खतरा हिम्मत देखाइदियो कि तिनीहरूले, खतरा तिनीहरूले विश्वले नसोचेको, नेपालले नसोचेको, कसैले नसोचेको भनौँ न, नेताले नसोचेको काम गरेर देखाइदिए। सल्युट छ तिनीहरूलाई, सल्युट, सल्युट। अब जे हुन्छ राम्रै हुन्छ भन्ने आशा छ।